अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ। भ्रम राख्नु हुँदैन। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। सबभन्दा उन्नत लोकतान्त्रिक अभ्यास गरेर यो पार्टी अगाडि बढ्छ। हिजो मात्रै त्यागको भावना थियो भन्ने होइन, हिजो पनि त्यागको भावना थियो, अस्ति पनि त्यागको भावना थियो, आज पनि त्यागको भावना छ र भोलि पनि परिवर्तनकामी जनताको त्यागको भावना रहिरहन्छ। बिना त्याग संसार परिवर्तन हुँदैन। मेहनत चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, निष्ठा चाहिन्छ। शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले। मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे, खोलाभन्दा 20 मिटर उता, खोलाभन्दा 20 मिटर उता भनेर सब भत्काउँछन् अरे भनेर खोला छेउका साथीहरू डरायौँ भन्दै थिए। कबाडीहरू गरी खान पाइँदैन भनेर सुनिन्छ, उहाँ पनि कबाडी लखेटेर उधुम छ अरे, ती मान्छे कहाँबाट दशा लागेर यहाँ आइपुगे भनेर चिन्ता व्यक्त गर्दै थिए। मैले उहाँहरूलाई भने केही चिन्ता गर्नु पर्दैन, उम्मेदवार मात्रै हुने हो, ढुक्क हुनुहोस्, उम्मेदवार मात्रै हुने हो, त्यो उम्मेदवार मात्रै भएर केही पनि बिगारे हुँदैन। हामीले हाम्रो साथीहरूलाई सम्झाउनुपर्छ। हाम्रा युवा साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू आफ्नो साथीहरूसँग जानुहोस्, कुरा गर्नुहोस्, सम्झाउनुहोस्। नयाँ नयाँ भनेको के नयाँ नयाँ? जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन, अनि नयाँ नयाँ भनेर। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, युवाहरूले युवा साथीहरूलाई सम्झाउनुहोस् र भ्रममा पर्न नदिनुहोस्। सामाजिक सञ्जालले फिजाएको भ्रमको तुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्। अल्गोरिदमको विषाक्त प्रभावबाट मुक्त गर्नुहोस् साथीहरूलाई। मेरो युवाहरूलाई आग्रह छ, आफू त्यसबाट बिल्कुलै मुक्त हुनुहोस्। एकछिन नबोलौँ। अनि आफू पनि मुक्त हुने भ्रमबाट, अरूलाई पनि मुक्त गर्ने। त्यसो भएर हामी युवाहरूलाई एकदमै भ्रमबाट मुक्त गर्ने त्यही प्रयासमा अहिले लागौँ। अहिलेको मुख्य काम भनेकै त्यही भनेको छ। मान्छेहरूले, बुद्धिजीवीहरूले, कतिपय सञ्चार माध्यमहरूले, कतिपय सामाजिक सञ्जालले यही देशमा आफू बाँच्नुपर्छ, भोलि यो देश शान्तिपूर्ण हुनुपर्छ, मानवतावादी हुनुपर्छ, शान्तिप्रिय हुनुपर्दछ, यहाँ सुशासन हुनुपर्छ, कानुनको राज हुनुपर्छ, यो देश विकास हुनुपर्छ, यो देश समृद्ध हुनुपर्छ, यहाँका जनता सुखी हुनुपर्छ, आफू पनि यही देशमा बाँच्ने हो भन्ने कुरा नबुझेर लहै लहैमा कुद्ने र के के न बहादुरी गरेँ भनेर बेठिक क्रियाकलापहरूलाई प्रशंसा गर्ने, महिमा मण्डन गर्ने खालका कामहरू पनि गरिराखेका देखिन्छ।